झन्डै 40 वर्ष अगाडि भर्खर भर्खर आध्यात्मिक प्यास जागिरहेको बेला, त्यो बेला अध्यात्मको चर्चा गर्ने कुनै व्यक्ति भेटियो भने जति टाढा भए पनि कुदी कुदी संवाद गर्न जान्थे, चर्चा गर्न, आध्यात्मिक चर्चा गर्न, अर्को शब्दमा सत्सङ्ग गर्न जान्थे। त्यही क्रममा एकजना अविवाहित मान्छे थिए, सुरेन्द्र शर्मा। सर्लाहीमा मैले उहाँलाई भेटेँ र उहाँले मलाई रमन महर्षिको कहानी सुनाउनु भयो। उहाँले सुनाउनु भएको कहानी म यहाँहरूलाई सुनाउँदैछु। पल ब्रन्टन भन्ने एकजना पत्रकार बेलायतबाट भारत आए कि भारतमा चमत्कारिक सन्तहरू, मुक्तात्माहरू, महात्माहरू हुन्छन् र उनीहरूको बारेमा सत्य के हो, तथ्य के हो, त्यो पत्ता लगाउन यी पत्रकार पुरा भारत भ्रमण गर्न भ्याए। तर उनी निराश हुँदै गए। जति जति साधु सन्तलाई भेट्दै गए, जति जति गुरुलाईहरूलाई भेट्दै गए, पल ब्रन्टन निराश हुँदै गए। यसको मतलब यो होइन कि उनले भेटेका साधु सन्त अद्भुतका थिएनन्, बडा अद्भुतका थिए। कोही सिद्धि प्रदर्शन गर्ने साधुहरू, कोही वर्षौंसम्म मौन बस्ने साधुहरू, कोही एक हात मात्रै उठाएर वर्षौंदेखि तपस्या गरेका साधुहरू, एक से एक भेटे। तर सबैले उनलाई निराश यस अर्थमा पारे कि यसले हात उठाएर बसेको छ, मलाई के हो। एकजना मौनी बाबा छन्, 20 वर्षदेखि बोलेका छैनन्, मलाई के। एकजना नखाइकन बसेका छन् वर्षौंदेखि, बिना अन्न केवल पानी मात्रै खाएर बसेका छन्, मलाई के। चमत्कार त हो, तर मलाई के। अनि कति साधुहरू यति राम्रो प्रवचन दिन्छन्, त्यो सुन्ने मान्छेलाई धुरु धुरु रुवाइदिन्छन्, तर उनको चरित्र अलिकति नजिक गएर हेर्दाखेरि सामान्य मान्छे जस्तै रिसाइहाल्ने, सामान्य मान्छे जस्तै लोभी स्वभाव देखाइहाल्ने, सामान्य धम्की आयो भने डराइहाल्ने उनको रिसर्चमा। तर कुरा यसरी सुनाउँछ कि उनलाई सबैले भगवानै मान्ने। यस्ता मान्छेसँग मैले लिने के? त्यसकारण उनी बिल्कुलै निराश हुँदै गइरहेका थिए। यो नचाहिने कुरा रहेछ ज्ञान मुक्ति भनेको कुरा, यो नचाहिने कुरा, यस्तो मान्छेमा नहुने रहेछ। सारा दुःखबाट मुक्त मान्छे त नभेटिने रहेछ। दुःख मान्छेसँग भित्र हुन्छ, अब भित्र के के चमत्कार गुल खेलाएर बस्छ, त्यो मान्छेको आँखामा छारो हालेर मात्रै यिनीहरूले बसेका छन् भनेर अब उनी भारतबाट फर्कँदै थिए। त्यो फर्कने ट्रेनमा उनले फेरि एकजना सहयात्रीलाई भेटे। लामो ट्रेन यात्रा थियो अनि कहानी साटासाट हुँदा म भारतमा किन आएँ भन्ने कहानी सुनाउँदै थिएँ। यो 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 कारणले आएको, तर एउटो गतिलो साधुहरू भेटेन, यो सबै आँखामा छारो हाल्ने साधुहरू मात्रै भेटेँ। यस्ता गुरुहरूबाट म बच्न चाहन्छु, यिनीहरू आफै मुक्त छैनन् र यो मुक्ति पनि छ छैन, अब मलाई शङ्का लागिसकेको छ। यी सबैलाई हेर्दा अब मुक्ति भन्ने चिज पनि छ कि छैन मलाई शङ्का लागिसकेको छ, त्यसकारण म फर्कँदैछु आफ्नै देशमा। अनि त्यही बेला त्यो सहयात्रीले के सुनायो त भने, हजुरले महर्षि रमनलाई भेट्नुभयो? हँ, को यो महर्षि रमन? नाम त सुने सुने जस्तो लाग्छ। अरुणाचलमा हुनुहुन्छ। यदि उहाँलाई हजुरले भेट्नु भएन भने यहाँले जति साधु सन्त भेट्नुभयो त्यो सबै नभेटिएको बराबर हुन्छ, त्यसकारण उहाँलाई गएर भेट्नुहोस् भने। अब उनी जाने मनस्थिति बनाइसकेका मान्छे, तर यो कुरा सुनेर त्यत्रो पैसा खर्च भइसक्यो, रिसर्चको लागि आएको मान्छे, आशा पनि थियो होइन एकचोटि रमन कहाँ जानुपर्छ। त्यसपछि फेरि उनले माइन्ड चेन्ज गरेर अरुणाचलको टिकट काटे र अरुणाचल पुगे। तिरुवन्नमलाई, रमनको आश्रममा पुगे। रमन महर्षि पनि मौन बस्ने साधु, तर रमनको सानिध्यमा बस्दा, उनको सानिध्यमा बस्दा उनले खोजेका सबै प्रश्नको उत्तर भेट्टाइसकेको अनुभूत गरे यो मान्छेले। Can you imagine it? यस्य सानिध्य मात्रेन चिदानन्दायते तनु, जसको नजदिक मात्र बस्दा पनि आनन्दित महसुस हुन्छ, तृप्त महसुस हुन्छ, त्यही मान्छेलाई गुरु भनिन्छ भन्ने शास्त्रमा जुन भनिएको छ त्यो कुरा उनलाई अनुभूत भयो। र सुरेन्द्र शर्माले सुनाएको कथाको भर्सन के थियो भने, रमनले बोलिरहनु भएको थिएन, पछि प्रश्न सोधे आत्मज्ञानको बारेमा र ठिक छ तिमी बस, म तिमीलाई उचित समयमा सुनाउँछु। अनि उनी बसे। उनलाई पनि समाधि जस्तै ध्यानको गहराई लागेको लागै भयो अरे। र त्यसपछि धेरै समयपछि उनको आँखा खुल्यो पल ब्रन्टनको। रमनले हाँसेर ल अब तिम्रो प्रश्न सोध्ने पालो भन्दा म उत्तरित भइसकेँ, अब मलाई कुनै शब्दको आवश्यकता पर्दैन। Can you imagine it? त्यसपछि रमन महर्षिसँग पल ब्रन्टन धेरै समय बसेर किताब लेखे उनले, In Search of Secret India. यो किताब साधकहरूले खोजी खोजी पढ्नुपर्ने किताब। उनले आफूले भेटेका सबै साधु सन्तको बारेमा त्यसमा व्याख्या समेटे र रमनको बारेमा पुरै च्याप्टर लेख्न भ्याए। त्यसपछिबाट यो किताबको आधारमा सारा संसारबाट रमनलाई भेट्न युरोप अमेरिकाबाट मान्छे आउन थाले। र रमन भारतको मान्छे, तर त्यो बेला अङ्ग्रेजको जमानाको बेला, अनि रमन एकाएक विश्वविख्यात भइदिए। अनि एउटा रोचक कहानी यो पनि थियो रमनको विषयमा। उनी त्यही बेला संसारभरबाट मान्छेले भेट्न आउने भएको कारणले गर्दा उनका शिष्यहरूले उनलाई भगवान रमन भन्थे। सबैको लागि उनी भगवान जस्तै भइदिए। यो भक्तहरूको लागि भगवान हुनु ठुलो कुरा त होइन। क्रिस्चियनहरू पनि विस्तारित भइरहेको बेला थियो फेरि, किनकि शासन चाहिँ क्रिस्चियनहरूकै थियो त्यो बेला, एकदम धर्मान्तर भइरहेको बेला। अनि रमन के भन्थे त भन्नाले, म त दिनदिनै साक्षात भगवानलाई दर्शन गर्ने मान्छे हो, साक्षात भगवानलाई दिनदिनै दर्शन गर्ने मान्छे। यो सुनेर क्रिस्चियन पादरीहरू जो कन्भर्टेड छन्, ल तिमीले देखेको भगवान हामीलाई पनि देखाइदेऊ भनेर चुनौती दिने गर्थे। अर्को रोचक प्रसङ्ग, एक दिन रमनले भने, ठिक छ, म जहिले पनि बिहान 4 बजे उठेर भगवानलाई भेट्न जाने मान्छे, तिमीहरूलाई विश्वास छैन भने मेरो पछि लाग भनिदिएछन्। पादरीहरू पनि भगवानलाई भेट्ने भनेर सबैलाई धोका दिएर विश्वविख्यात भएको मान्छे यो, हामी पनि हेरौँ आज पोल खोलिदेऊला यिनको भनेर पछि लागे अरे। रमाइलो कुरा के भयो त भने पछि पछि पादरीहरू लाग्दै गए। रमन एउटा गाउँबाट अर्को गाउँ हुँदै हुँदै एउटा गाउँको सानो घरभित्र छिरेछन्। पादरीहरू पछाडि पछाडि थिए। र त्यसपछि रमनको काम के थियो त भने त्यो साह्रै पीडित मान्छेहरू जति छन् उनीहरूको सेवा गर्ने, कोडीहरू थिए त्यो बेला, त्यो कोडीहरूको सेवा गर्ने, पीडित मान्छेको एकदमै नुहाइदिने, नङ काटिदिने र खुट्टा मिचिदिने। उनी विश्वविख्यात भइसकेका थिए, तर एकदमै पीडित मान्छेहरूको आफ्ना बाबुआमालाई छोराछोरीले त्यस्तो नगर्दो होला, उनी प्रेमपूर्वक गर्थे। यो कुरा मलाई सुरेन्द्र शर्माजीले सुनाउनु भयो पछि पछि पादरीहरूलाई लगाउन लगाए भनेर। तर मैले पढेको भर्सन अलिकति फरक के भयो त भने पादरीहरू नै यो भगवानसँग बिहान बिहान भेट्न जाने भनेर प्रचार गर्ने मान्छे हो, म भगवानसँग भेट्छु हरेक बिहान भन्ने मान्छे।
भनेर लुकी लुकी हेर्न गएका रहेछन् कि। अन्त कस्तो दृश्य देखे त भन्नाले, भगवान त को त भन्नाले हाम्रो लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो जस्तै, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, जाऊ जाऊ आर्तहरूको घाउमा मलम लगाऊ भन्ने जुन वचन छ, बोली छ अथवा सन्देश छ, त्यो सन्देशलाई रमनले पालना गरिरहनु भएको रहेछ। अनि त्यसपछि क्रिस्चियनहरू हात जोडेर उनलाई भने, साँच्चै तपाईँले भगवान भेट्नुभयो भनेर जुन प्रचारित भयो, हामीले बुझ्यौँ, भगवान त हामीले पनि भेट्यौँ, तर तपाईँले भेट्नु भएको भगवान होइन, तपाईँ साक्षात् भगवान हुनुहुन्छ। किनकि यति प्रख्यात भइसक्दा पनि कोढीहरूको सेवा गर्न जानुहुन्छ त, है। त्यो चेतनाको स्तर भनेको भगवानको भन्दा कम त हुँदै होइन, नत्र भने मान्छेलाई घिन लाग्छ, नत्र भने मान्छेलाई अहङ्कार हुन्छ, नत्र भने मान्छेलाई एकदम पक्षपात हुन्छ। तर तपाईँमा हामीले केही पनि देखेनौँ, तपाईँ साक्षात् भगवान हुनुहुन्छ। यो रमनको विषयको कुरा। पल ब्रन्टनले उनलाई भेटेपछि लेखे, this is the ending of my search. त्यसपछि उनको आध्यात्मिक यात्रा त्यहीँ समाप्त भयो। साधकहरूले कुन बेला को गुरु भेट्नुहुन्छ र आफ्नो यात्रा समाप्त हुन्छ, आध्यात्मिक यात्रा, त्यही सद्गुरु हुन्छ। तर दुर्भाग्य हामी के देख्छौँ भने साधकहरूको अन्तर्यात्रा तेस्रो चौथो लेभल, जसलाई चाहिँ अवेकनिङ भनिन्छ, त्यहाँ पुग्न अगाडि नै ध्यानको नाउँमा, ज्ञानको नाउँमा एउटा आनन्द खुसी हुने वातावरण बन्छ। त्यसैलाई अध्यात्म भनेर भुल्ने र भुलाउने जुन वातावरण बनिरहेको हिजो पनि थियो, आज पनि छ। र त्यहाँ अड्क्यो भने साधक त्यहाँभन्दा माथि जाँदै जाँदैन। उनले के बुझ्छ भन्नाले ध्यान भनेको आनन्द आउने चिज रहेछ। आनन्द त रक्सीबाट आउँछ, जाँडबाट आउँछ, आनन्द त नाच्दा आउँछ, फिल्म हेर्दा आउँछ, फुटबल हेर्दा आउँछ। त्यसकारण आनन्द आउने विधि, आनन्द मात्रै दिने वातावरण, प्रवचन, यो ध्यानको उद्देश्य होइन। ध्यानको उद्देश्य भनेको जागृत बनाइदिने हो। र त्यो जागृत अवस्था भनेको दुःखद पनि हुनसक्छ, आनन्दित पनि हुनसक्छ, तर दुःख भए पनि सुख भए पनि म त्यो होइन भनेर छुटिरहने अवस्था आनन्दको र पीडाको यो दुवैबाट म त्यो होइन भनेर छुटिरहने जुन अवस्था हुन्छ, बस त्यो अवस्थामा पुग्नुबाट मात्रै साधक रूपान्तरित हुन्छ। अनि उनले गरिरहँदा मात्रै ध्यान होइन, उनले खाइरहँदा पनि ध्यान हुन्छ, हिँडिरहँदा पनि ध्यान हुन्छ, कुरा गरिरहँदा पनि, कहिलेकाहीँ कसैसँग झगडा भइरहँदा पनि त्यो झगडा गर्ने मान्छे म होइन भनेर उनले बुझेपछि झगडा 4 मिनटभन्दा अगाडि नै बन्द हुन्छ। अब प्रेममा पनि त्यस्तै, प्रेम गरिरहेको हुन्छ, तर त्यो प्रेम गर्ने मेरो मन हो, म होइन भनेर बुझेपछि उनले प्रेम गरेर पनि ऊ प्रेमबाट पर भइरहेको हुन्छ, एट्याचमेन्ट समाप्त हुन्छ। त्यसकारण रमन जस्तो गुरुको आज पनि खाँचो छ, नत्र भने अध्यात्मको नाउँमा हामी फेरि एउटा सानो पिंजराबाट ठुलो पिंजरामा कहीँ फँसिरहेको त छैन। अब प्रश्न सोध्ने पालो यहाँहरूको। जय होस्।